हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई रजनी ब्लग्समा। आज चाहिँ म नयाँ दिन नयाँ भ्लग भिडियो भनौँ कि मुकबाङ भनौँ कि अब मोमो पार्टी भनौँ कि मोमो खाएको भनौँ, जे भए पनि भिडियो लिएर आएको छु।
अस्ति त मसिनो मसिनो चारवटा टुक्रा थियो।
मलाई पनि अलिक सन्चो छैन, म चाहिँ फेरि अलिअलि गाह्रो भए पनि अनुहारमा झल्किहाल्छ कि त्यो देखिहाल्छ स्याडनेसहरू। कति जति चङ्गाइ हुन्छु भने पनि त्यो अनुहारले त्यो देखाइहाल्छ क्या मलाई चाहिँ।
अचार
अनि तपाईँहरू पनि आफ्नो केयर गर्नुहोस्, चिसो छ
देखेन
भ्लग पो बनाउनु लाग्नु भयो।
है काठमाडौँको ठाउँमा, तातो पानी खानु होला, लेमन टी खानु होला, तातो तातो कपडा लगाएर बस्नु होला है।
भिडियो मात्रै बनाएको हाल्दिनँ होला, अस्ति बनाएको थिएँ हालिनँ।
यस्तै छ साथीहरू। फेरि यो भ्लगर भइसके पछाडि चाहिँ कस्तो सानो सानो कुराहरू पनि हाम्रो युट्युब फ्यामिलीसँग पुऱ्याउन मन लाग्ने रहेछ क्या।
म त केही न केही काममा गएर बसेको।
अनि मलाई चाहिँ सानो सानो कुराहरू क्याप्चर गरिरहेको हुन्छु, कहिले अपलोड गरी पनि हाल्छु, कहिले गर्दिनँ पनि।
कस्तो टाढा घाम लाग्यो।
अब फेरि बिरामी मान्छेले चाहिँ नि यो के एक थाल मोमो चाउमिन खाएको भनेर भन्नुहुन्छ होला, तर अब यस्तो धेरै नै गाह्रो पनि भएन मलाई चाहिँ होइन। अब जे होस् उठेर बस्ने, यसो काम गर्ने, अलि यसो आफ्नो काम गर्न सक्ने चाहिँ छु है। फेरि गाह्रै भन्नाले त्यस्तो सुतिराख्ने चाहिँ होइन, तैपनि। अनि के छ, तपाईँहरू पनि आफ्नो केयर गर्नुहोस्। मैले भनि नै हालेँ चिसो छ है काठमाडौँमा। अनि अब जहिले पनि मैले चाहिँ यसो भिडियोहरू क्याप्चर गर्दाखेरि ब्याकग्राउन्डमा डिस्टर्बहरू आइराखेको हुन्छ, त्यसलाई पनि इग्नोर गरेर आशा गर्छु अन्तिमसम्म हेरेर चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ होला भन्ने आशा पनि गर्छु। अब सबै सानो सानो युट्युबरहरूले त्यही त हो नि, भिडियो लास्टसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आशा मलाई मात्रै नभएर सबैजनालाई हुन्छ होला। अनि म पनि यो सानो सानो युट्युबरहरू जति पनि हुनुहुन्छ नि, मेरो फर युमा आएको भिडियोहरू चाहिँ भ्लगहरू चाहिँ म हेरेर उहाँहरूलाई पनि हेल्प गर्छु क्या, एउटा लाइक एउटा कमेन्ट छोडेर हेल्प गर्छु। अनि तपाईँहरू पनि जो जो सानो सानो युट्युबरहरू हुनुहुन्छ है, लाइक कमेन्ट छोड्नु होला।
उसको अफिस खोज्न थाल्यो।
त्यसमा साथसाथै अब हामीले पनि तपाईँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ, मैले पनि जस्तो सब्सक्राइब गरेर हुन्छ कि भिडियो हेरेर हुन्छ कि कसरी हुन्छ, सपोर्ट गर्दा गर्दा अगाडि बढ्नुपर्छ साथीहरू। हामी सानो भ्लगर हो, त्यसैले म चाहिँ भन्छु हामी आफैले आफैलाई सपोर्ट गर्दा गर्दै अगाडि बढौँ। फर युमा आएको बेलामा भिडियो क्लिक गरेर हेर्ने बानी बसालौँ साथीहरू सबैजनाले है।
कस्तो पो छ नयाँ अफिस?
तिमीलाई साँच्ची एमी दिदीले फोन गरेको थियो अस्ति नै, कहिले हो?
छैन, म चिन्दिनँ त एमी दिदीलाई। के को लागि? मेरो नम्बर कहाँबाट होला र दिदीसँग? किन केही प्रोग्राम हुन लाग्यो र?
होइन,
अनि
रूपाले दिदीले अफिस छोडिसक्यो भनेर भन्थ्यो भन्दै थियो, त्यही भएर।
मैले भन्यो रे, म चिन्दा त चिन्दैन, न मसँग कन्ट्याक्ट हुने न के न के, कोहीसँग त कन्ट्याक्ट होइन।
त्यत्तिकै मान्छेहरू नभएको कुरा गर्छन्।
नाम चाहिँ सुन्या हो ए, तर को हो थाहा छैन मलाई भने। बढी हुने रहेछ एक प्लेट चाउमिन र हाफ प्लेट हो यो चाउमिन।
नचिनेको नचिनेको मान्छेले नै कुरा बनाउँदो रहेछ। त्यो दिदीले मलाई चिन्दैन त होला रूपा भने यो हो भनेर।
रूपा भन्ने डाइरेक्ट नाम अब।
रूपा भने यही केटी हो भनेर तिनीहरूले चिन्दैन त मलाई।
के आउँदैन।
नाम चाहिँ कहाँबाट थाहा पायो? त्यही तपाईँले कुरा गरेर होला तिमीहरू नाम थाहा भएको नि।
अँ, मैले कुरा गरेर तिमीलाई याद गर्ने मान्छे नचाहिँदो।
होइन कि नाम चाहिँ थाहा भएको होला रूपा भन्ने भनेर।
होइन,
मलाई त कहाँबाट चिन्छ र, कहिले देखाएको भेटाएको छैन।
किन हुन्छ त्यत्रो उमा कोहीमा जाँदाखेरि म्यारिडबाट फर्स्ट भएको भनेर सबैलाई थाहा छ, त्यहाँबाट सबैलाई थाहा भएको तिमी नचिने मान्छे, तिमी कुन चाहिँ टाढा मान्छे हो र, टाढा घोसोमा बस्ने भन्दैछ।
त्यहाँबाट चाहिँ होला, त्यहाँबाट चाहिँ होला है।
मलाई कतिजनाले ऊ त म्यारिड पो अँ भनेर त्यहाँदेखि भन्यो। अ।
अगाएर के साथीहरू ढकाडुकुर के के भइरहेछ त्यसलाई पनि इग्नोर गरिदिनु होला। अनि जति पनि नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूको अगाडि चाहिँ रजनी भ्लग्स आएको छ भने सब्सक्राइब गरेर बेल आइकन घन्टी थिचेर अल गर्नु भने चाहिँ नभुल्नुहोला भन्दै अब अपलोड सायद गर्थे पनि गर्दैन थिएँ पनि भन्दै भिडियोहरू यो क्याप्चर गर्छु क्या म चाहिँ। अनि पछि कहिलेतिर जाँगो लाग्छ अनि यसो गर्नु पर्ला कि भनेर यसो भिडियोहरू ग्यालरीको भिडियोहरू हेर्छु अनि फेरि यसरी अपलोड गरिदिरहेको हुन्छु। लास्टसम्म हेरेर साथ दिनुभयो सबैजनालाई thank you so much, miss you, love you all, bye bye.